नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 26 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 22:01 सम्म उपरान्त षष्ठी तिथि। चन्द्रमा तुला राशिमा। इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 11 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:47 र सूर्यास्त साँझ 6:11। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भाद्र शुक्ल पक्षको पञ्चमी तिथि ऋषि पञ्चमी पर्व। नारीहरूले सप्तऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्दै रजस्वला भएको अवस्थामा आफूबाट जान अनजानमा भएका त्रुटिहरूको क्षमा तथा शुद्धाशुद्धिका लागि यो व्रत गरी ऋषिहरूको पूजा अर्चना गर्ने परम्परा। यस पर्वमा टेकु स्थित ऋषेश्वर दर्शनका लागि स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गरेर भिडभाड नहुने गरी व्यवस्था मिलाइएको काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। बाँकेको नेपालगञ्जमा पनि नेपाली नारीहरूले महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाए। वैदिक सनातन धर्मावलम्बीहरूले श्री गणेश चतुर्थी पर्व गणनायक भगवान श्री गणेशको पूजा तथा उपासना साथै विभिन्न कार्यक्रम गरी मनाउँदै यस पर्वको शुभ अवसरमा बारा पर्साको विभिन्न स्थानमा धुमधामका साथ शुक्रबारदेखि 5 दिनसम्मका लागि श्री गणेश भगवानको भव्य पूजाको आयोजना। भूमाफियाले गुठीको जग्गा कब्जा गर्दा गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा 300 वर्षदेखि चल्दै आएको भगवान शिवको तामाको खट बोक्ने जात्रा सङ्कटमा। विगतमा खेतको आयस्ता धानले गुठियारलाई भोज खुवाउने तथा खट बोक्ने र बाजा बजाउने आदिलाई धान दिने गरिएकोमा माकलबारी क्षेत्रमा धान रोपाई हुन छाडेसँगै जग्गामा भूमाफियाको चलखेल। मुक्तिनाथ मन्दिर तत्काल नखुल्ने। कोरोना कहरको पहिलो लहरका बेला मुक्तिनाथ मन्दिर खुल्ला गर्दा सरोकारवाला निकाय बीच गरिएका लिखित प्रतिबद्धता पूरा नभएको भन्दै तत्कालका लागि मुक्तिनाथ मन्दिर खुल्ला नगर्न दिने स्थानीयवासीको चेतावनी। 2063 सालमा वैधानिक रूपमा स्थापना भएको मुक्तिनाथ विकास समिति निष्क्रिय रहेको भन्दै सङ्घीय संरचना अनुसार मुक्तिनाथ विकास समिति नयाँ ढङ्गले सञ्चालन गर्न सरोकारवाला निकायको माग। सुदूरपश्चिमको प्रमुख पर्यटकीय क्षेत्र खप्तडको फराकिला पाटनहरूमा फुलेको औषधिजन्य फुलले खप्तड क्षेत्र धपक्कै भएपछि अहिले आन्तरिक पर्यटकको चहल पहल बढ्दै 225 वर्ग किलोमिटर क्षेत्रफल तथा समुद्र सतहबाट 3500 मिटरसम्म उचाइमा रहेको खप्तड राष्ट्रिय निकुञ्जमा करिब 567 थरीका वनस्पतिहरू पाइने। अब समाचार विस्तारमा। आज भाद्र शुक्ल पक्षको पञ्चमी तिथि ऋषि पञ्चमी पर्व। वैदिक सनातन धर्मावलम्बी नारीहरूले सप्तऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्दैछन्। आजको दिन विशेष गरी रजस्वला हुन सुरु भइसकेका महिलाहरूले यो व्रत बस्ने चलन छ। रजस्वला भएको अवस्थामा आफूबाट जान वा अनजानमा केही गल्ती या अमर्यादित क्रियाकलाप भएको भए ती कुराहरूको क्षमा तथा शुद्धाशुद्धिका लागि व्रत तथा ऋषिहरूको पूजा अर्चना गर्ने परम्परा छ। आजको दिन नारीहरूले उपमार्ग अर्थात् एउटा विशेष प्राकृतिक जडीबुटी गुणयुक्त वनस्पति दतिन प्रयोग गरेर बिहान अँध्यारोमै पँधेरा, तलाउ, नदी वा अन्य जलाशयमा पुगेर 365 पटक दतिवनले दाँत माझ्ने, रातो माटो गोबर लगायतको लेपन गरेर स्नान आदि गरेर गाईको दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर बनाएको पञ्चगव्य सेवन गरेर शुद्ध पवित्र बन्ने सनातन चलन रहेको छ। पञ्चगव्यको सेवनले क्षयरोग, चर्म रोग लगायत अन्य रोगहरू नहुने र भएको भए पनि निको हुने विश्वास रहेको छ। यसरी बिहानै स्नान गरेर शरीर र आत्माको शुद्धि गरिसकेपछि दियो, कलश, गणेश स्थापित गरेर विभिन्न भजन र प्रार्थना गर्दै कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ तथा अरुन्धती लगायतका ऋषिहरूको पूजा र आह्वान गर्ने गरिन्छ।
तत्पश्चात ब्राह्मणले रीति अनुसार पूजा अर्चना गरेपछि मात्र ऋषि पञ्चमीको अनुष्ठान पूर्ण हुन्छ। आजका दिन काठमाडौँको टेकुको ऋषेश्वर मन्दिर लगायत देशभरिका विभिन्न ऋषि आश्रमहरूमा विशेष घुइँचो लाग्ने गर्दछ। यस दिन नारीहरूले आफ्नो सौभाग्यका सूचक सिन्दुर पोते अनि चुरा धागोहरू चढाउने चलन पनि छ। आजको दिन विशेषतः माटोमा कसैले नरोपेर आफै प्राकृतिक रूपमा उम्रिएका खाद्य पदार्थ, कर्कला लगायतका अन्य कन्दमूलको विशेष तरकारी तथा हलो नलागेको अन्नको शुद्ध सात्विक भोजन ग्रहण गर्ने चलन छ। वैदिक सनातन संस्कारमा ऋषि पञ्चमीको इतिहास हजारौं पुरानो रहेको छ। नारीलाई रजस्वलाको दिनहरूलाई चारवटा देवीहरू अनुरूप तुलना गर्ने चलन छ। प्रथम दिन चण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुने चलन छ। शास्त्रहरूले पनि रजस्वला र महिलाहरूको यस प्राकृतिक गुणप्रति समस्त मानव जगतको ध्यान आकर्षित गर्न ऋषि पञ्चमीको परिकल्पना गरेको मान्न सकिन्छ। रजस्वला नारीहरूको गर्भाधान गर्न सक्ने क्षमताको प्रतीक अनि उनीहरूमा हुने एउटा नितान्त प्राकृतिक प्रक्रिया हो। गर्भाधान नभएका डिम्बहरू महिला शरीरबाट प्रत्येक महिना निष्कासित हुने सरल र सामान्य प्रक्रिया नै रजस्वला हो। यसलाई कुनै दोषभन्दा पनि एउटा विशेष क्षमता र सृष्टिको कारकका रूपमा अभिव्यक्त गर्दै आजका दिनमा रजस्वलालाई नितान्त सामान्य अनि छुवाछुतभन्दा पनि सरसफाइलाई प्राथमिकता दिँदै महिलाहरूलाई यस अवधिभर आराम र ख्याल गर्ने वातावरणको सृजना हुँदै गएको अवस्था छ। महिनावारीको समयमा पर्याप्त आराम होस् भनेर परापूर्व कालमा भान्सा अनि अन्य कामकाजहरू गराउन निषेध गरिएकोमा पछि गएर यो निषेधलाई छुवाछुत अनि दोषका रूपमा बुझ्न थालिएको हो। ऋषि पञ्चमीको अवसरमा यस वर्ष काठमाडौँको टेकु स्थित ऋषेश्वर महादेव मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सप्तऋषिहरूको पूजा आराधना गर्न आउने भक्तजनको आग्रह अनुसार मन्दिर खुल्ला गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन खुल्ला गरिने उक्त मन्दिर विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीका कारण गत वर्ष बन्द गरिएको थियो। दर्शनका लागि स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गरेर भिडभाड कम हुने गरी व्यवस्था मिलाइएको काठमाडौँ महानगरपालिका 12 का वडाध्यक्ष विकास डंगोलले जानकारी दिनुभएको छ। हरितालिका तीजमा व्रत बसेका महिलाले विशेष गरी पञ्चमीमा विधिपूर्वक स्नान गरी शुद्ध भएर सप्तऋषिको पूजा गर्ने गर्दछन्। सप्तऋषिमा कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र पर्दछन्। दर्शनार्थीको सहजताका लागि भिड व्यवस्थापन तथा भक्तजनलाई स्वास्थ्य समस्या परेमा सहयोग गर्न नगरपालिकाका कर्मचारी खटाइएका साथै एम्बुलेन्स पनि व्यवस्था गरिएको बताइएको छ। हरितालिका तीज पर्व देश तथा विदेशमा रहेका वैदिक सनातन नारीहरूले धुमधामसँग मनाएका छन्। तीजको व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास अनुसार सनातनीहरूले दियो कलश गणेश आह्वान गरी भगवती गौरी र देवाधिदेव श्री महादेवको विशेष रूपले पूजा तथा उपासना गरी व्रत बसेर मनाएका छन्। यसै अवसरमा बाँकेको नेपालगञ्जमा पनि नेपाली महिलाहरूले महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाएका छन्। अघिल्लो दिन राति दर खाएर भोलिपल्ट तीजको व्रत बसी पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन पनि छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्षको तीजमा नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा खासै भक्तजनहरूको उपस्थिति रहेन। खुल्ला ठाउँ र चौरमा भेला भएर नाचगान गरी महिलाहरूले तीज मनाएका छन्। विवाहिता महिलाहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन छ भने अविवाहिता महिलाहरूले आफूले चिताएको सुयोग्य वरको कामना गर्दै व्रत बस्ने चलन छ। तीजको व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ।
यसपालिको तिज मैले एकदमै रमाइलोसँग मनाइरहेको छु। म लगायत मेरो सम्पूर्ण परिवारले, मेरो सम्पूर्ण साथीहरूले एकदमै रमाइलोसँग हामी तिज मनाइरहेको छौँ। म विगत 20 वर्षबाट व्रत पनि बसेको छु र म मेरो कुराकानी गर्नुपर्दा म एकदमै पानी पनि नखाएर व्रत बस्छु म। र म एकदमै यो तिजको व्रत मलाई एकदमै मनपर्ने पनि हो र म एकदम विश्वास पनि गर्छु। र यसपालि अलिकति कोरोना कोभिडले गर्दा हामी एकदमै चहल पहल र एकदमै सामूहिक रूपमा सम्पूर्ण दिदीबहिनीहरू, आफन्तहरू चाहिँ एकै ठाउँमा भेला भएर तिज मनाउन सक्ने कन्डिसन छैन, तर त्यही पनि हामीले बिहान एकदमै नित्य कर्म गरेर पूजा अर्चना गरेर भगवान् महादेवको पूजा अर्चना गरेर मैले चाहिँ पूजा गरिसकेँ। मन्दिरमा चाहिँ धेरै दर्शनार्थी।
जस्तो के का लागि व्रत बस्नु भएको छ?
यो परापूर्वकालबाट के चलिआएको छ भने एउटा भनौँ न शिव भगवान् महादेवको पूजा अर्चना गर्नाले घरमा सुख शान्ति अनि दीर्घायुको कामना हुने गर्छ भन्ने पनि सुनिन्छ। त्यसै गरी अर्को कुरा के छ भने विवाहित नारीले श्रीमानको सुस्वास्थ्य अनि दीर्घायुको कामनाको लागि व्रत बस्ने गर्छन् भने अविवाहितले श्रीमान चाहिँ शिवजी जस्तै पाउने व्रत बस्ने गरिन्छ भन्ने परापूर्वकालबाट छ।
चाहिँ आज यसो महिलाहरूको हरितालिका तिज, त्यही भएर यसो पूजापाठ गरौँ, व्रत बसेकी छु। त्यही
के का लागि व्रत बस्नु भएको छ?
खास अब भन्नुपर्दा त श्रीमानको लामो आयुको लागि विवाहित नारीहरूले भन्ने चलन छ, त्यही भएर नै हो।
वैदिक सनातन धर्मावलम्बीहरूले श्री गणेश चतुर्थी पर्व गणनायक भगवान श्री गणेशको पूजा तथा उपासनाका साथै विभिन्न अनुष्ठानहरूको आयोजना गरी मनाइरहेका छन्। यस पर्वको शुभ अवसरमा बारा पर्साको विभिन्न स्थानमा धुमधामका साथ शुक्रबारदेखि 5 दिनसम्मका लागि श्री गणेश भगवानको भव्य पूजाको आयोजना गरिएको छ। बाराको जितपुर र वीरगञ्जको घरियारुवा पोखरीमा सो अवसरमा शुक्रबार बिहान शोभायात्रा निकालेर भव्य रूपमा श्री गणेश चतुर्थी पूजनको आयोजना गरिएको हो। विगत एक दशकदेखि आयोजना गरिँदै आएको यो पर्व यस वर्ष पनि श्री सिद्धिविनायक पूजा समिति जितपुर बाराको आयोजनामा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुर स्थित गौशालाको फिल्डमा 5 दिनसम्मका लागि गणेश भगवानको पूजा अर्चना सुरु गरिएको छ। पूजाको पहिलो दिन शुक्रबार बिहान पूजा समितिका अध्यक्ष श्री राम शाह कानुको अध्यक्षतामा पूजास्थलबाट निकालिएको शोभायात्रा घोडाको घोडदौड र बाजागाजाका साथ उपमहानगरको जितपुर स्थित मुख्य सडक हुँदै पहाडी टोल, पाडा बजार, केरा ढोका, पेडा रोड लगायतको विभिन्न स्थानहरूको परिक्रमा गरी पुनः पूजास्थलमा फर्किएको थियो। शोभायात्रामा विभिन्न राजनीतिज्ञ लगायत स्थानीय समाजसेवी, स्कुल स्तरका छात्र छात्राहरू, विभिन्न क्लबका पदाधिकारीहरू सहितका श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। पूजाका आचार्य पवनेश शास्त्रीका साथमा अन्य आचार्यहरूद्वारा मन्त्रको उच्चारण गर्दै पूजा गराई श्री गणेश भगवानको प्रतिमूर्तिको स्थापना गरी पूजाको शुभारम्भ भएको हो। यता विश्व शान्तिको कामना गर्दै जितपुरमा आयोजना गरिएको पूजाको मुख्य आकर्षणको रूपमा श्री गणेश भगवानलाई भोग चढाइने 265 किलोको लड्डु अर्थात् महाभोग चढाइएको छ। सो अवसरमा प्रत्येक दिन हुने सांस्कृतिक कार्यक्रम विभिन्न स्थानका कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिने आयोजक समिति अध्यक्ष श्रीराम शाह कानुले बताउनु भएको छ।
हाम्रो विगत 10 वर्ष श्री सिद्धि विनायक पूजा गणेश चतुर्थी हामी 10 वर्षदेखि मनाउँदै गरेका छौँ। यो पूजा 5 दिन निरन्तर रहिरहन्छ र 10 वर्षदेखि पहिला सुरुवात 151 किलो लड्डुदेखि हामीले सुरुवात गरेका थिएँ। अब यो 10औँ वर्षमा 265 किलोका लड्डु आरम्भ महाभोगमा प्रसाद भएका छ र प्रत्येक शामको बेलुका आरतीपछि हामी 50 किलो लड्डु वितरण गरेका छौँ र यसपालि पनि हामी वितरण गर्छौँ।
र यसमा अन्य सन्ध्याकालीन पूजापछि अरू केही गर्ने योजना छ?
हो, सन्ध्यापछि आरती हुन्छ, आरतीपछि प्रसाद हुन्छ, प्रसादपछि हामीले भजनको कार्यक्रम राखेका छौँ। प्रत्येक दिन 25 गतेदेखि 29 गतेसम्म 5 दिनको प्रत्येक बेलुका सन्ध्यापछि हामीले कार्यक्रमको आयोजना गरेका छौँ।
श्री गणेश चतुर्थीको अवसरमा वीरगञ्जको घरियरवामा पनि निकालिएको शोभायात्राले वीरगञ्ज नगर परिक्रमा गरी पूजास्थलमा फर्किएको थियो। कोरोनाको दोस्रो लहरसँगै गत वैशाखदेखि बन्द मुक्तिनाथ मन्दिर तत्काल नखुल्ने भएको छ।
कोरोना कहरको पहिलो लहरका बेला मुक्तिनाथ मन्दिर खुल्ला गर्दा सरोकारवाला निकायबीच गरिएका लिखित प्रतिबद्धता पूरा नभएको भन्दै स्थानीयवासीले तत्कालका लागि मुक्तिनाथ मन्दिर खुल्ला नगर्न दिने बताएका छन्। कोरोनाको दोस्रो लहर अघि 2077 साल पौष 15 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी हिरा देवी पौडेलको अध्यक्षतामा मुक्तिनाथ विकास समिति वारागुङ मुक्ति क्षेत्र गाउँपालिका जनप्रतिनिधि र स्थानीय सरोकारवाला निकायबीच मुक्तिनाथ खुल्ला गर्न 8 बुँदे सम्झौता भएको थियो। सम्झौता बुँदा 7 अनुसार कोभिडका कारण आकस्मिक अवस्थामा क्रिटिकल बिरामीलाई जिल्ला स्तरबाट निशुल्क उद्धारको व्यवस्था सुनिश्चित हुनुपर्ने र निर्णयको बुँदा 9मा क्रिटिकल बिरामीको उपचारका लागि आवश्यक स्रोत साधनको व्यवस्था मुक्तिनाथ विकास समितिले उपलब्ध गराउने निर्णय भएको थियो। कोरोना हटस्पट बनेको वारागुङ मुक्ति क्षेत्र 1 मुक्तिनाथ रानी पौवामा कोरोनाबाट 7 जनाले ज्यान गुमाइसकेका छन्। मुक्तिनाथ विकास समिति स्थानीय तह र सरोकारवाला निकायबीच गरेको प्रतिबद्धता जिल्ला स्तरबाट कुनै पहल नभएको र कोरोना पीडित परिवारलाई लिखित सम्झौता अनुसार मुक्तिनाथ विकास समितिको कोषबाट उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने गाउँ मुखिया कर्मा छिरिङ गुरुङले बताउनु भएको छ। कोरोनाले थला परेको मुक्तिनाथवासीको मागलाई सम्बोधन गरेर मात्र मुक्तिनाथ मन्दिर कसरी खुलाउन सकिने भन्ने विषयमा अघि बढ्न सकिने गाउँवासीको धारणा रहेको मुखिया कर्मा छिरिङ गुरुङले उल्लेख गर्नुभएको छ। उहाँले जिल्लाको आर्थिक अवस्था सुदृढ तुल्याउनु पर्छ भन्ने मान्यता रहे पनि विद्यमान कोरोना जोखिमको अवस्थामा तत्काल मुक्तिनाथ मन्दिर खुल्ला हुन नसक्ने बताउनु भएको छ। बुधबार मुक्तिनाथ मन्दिर खुल्ला गर्ने सन्दर्भमा प्रारम्भिक छलफल अघि बढाइएको थियो। यसअघि आइतबार जिल्ला सीसीएमसी बैठकले मुक्तिनाथ मन्दिर बाहेक सबै क्षेत्र खुल्ला गर्ने निर्णय गरेको थियो। जिल्ला सीसीएमसी बैठकले मुस्ताङ भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटकलाई PCR, antigen report र खोप कार्डको आधारमा जिल्ला प्रवेश गर्न दिने निर्णय गरेको थियो। जिल्ला सीसीएमसी बैठकले जिल्लामा भएको सर्वदलीय तथा सर्वपक्षीय भेलाको राय सुझावको आधारमा उक्त निर्णय गरेको थियो। यसैबीच आधिकारिक रूपमा दर्ता भएको मुक्तिनाथ विकास समिति पुनर्गठन गर्नुपर्ने सरोकारवाला निकायले माग गरेका छन्। विक्रम सम्वत 2063 सालमा वैधानिक रूपमा स्थापना भएको मुक्तिनाथ विकास समिति निष्क्रिय रहेको भन्दै सङ्घीय संरचना अनुसार मुक्तिनाथ विकास समिति नयाँ ढङ्गले गठन गर्न माग गरिएको हो। मुक्तिनाथ विकास समितिले मुक्तिनाथ मन्दिरको संरक्षण र सम्वर्धनमा योगदान दिन नसकेको भन्दै समिति पुनर्गठन अवधारणा अघि सारिएको हो। मुक्तिनाथ विकास समितिमा प्रशासनको समेत उपस्थिति रहने गरी जी सशक्त अध्यक्षतामा 5वटै पालिकाको सहभागिता रहने गरी विकास समिति पुनर्गठनको प्रस्ताव गरिएको हो। मुक्तिनाथ विकास समितिको अध्यक्ष सिडिओ रहने भएको र वर्ष वर्षमा सिडिओ परिवर्तन हुँदा विकास समितिले प्रभावकारी रूपमा काम गर्न नसकेको स्थानीयको भनाइ छ। मुक्तिनाथ मन्दिरमा चन्दा स्वरूप उठाएको आर्थिक रकम विकास समितिको कोषमा जम्मा गरिन्छ। हाल विकास समितिको कोषमा 4 करोड आर्थिक मौजात रहेको छ। तर मुक्तिनाथ मन्दिरभित्र चढाएको रकम र गरगहना भने मुक्तिनाथको रेखदेखमा बस्ने आने झुमाहरूले लिने गरेका छन्। यस्तै मुक्तिनाथ फुट ट्रेलको लागत बढेको भन्दै निर्माण कन्स्ट्रक्सन तथा स्थानीय मुक्तिनाथ संरक्षण समितिले भेरिएन्ट रकम उपलब्ध गराउनु पर्ने मुक्तिनाथ विकास समिति समक्ष माग गरेका छन्। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक आयोजनाले फुट ट्रेलका लागि 1 करोड बजेट विनियोजन गरेको थियो। बजेट विनियोजन भएसँगै कोरोना कहर अघिबाट सडक डिभिजन कार्यालय बागलुङले फुट ट्रेलको काम अघि बढाएको थियो। स्थानीय मुक्तिनाथ संरक्षण समितिसँग सहकार्य गर्ने गरी बजेट विनियोजन भएसँगै कोरोना कहर अघिबाट सडक डिभिजन कार्यालय बागलुङले फुट ट्रेलको काम अघि बढाएको थियो। स्थानीय मुक्तिनाथ संरक्षण समितिसँग सहकार्य गर्ने गरी कन्स्ट्रक्सनले फुट ट्रेल निर्माणको काम 69 लाखमा सम्झौता गरेको थियो। तर निर्माण कम्पनी र स्थानीय मुक्तिनाथ संरक्षण समितिले तीर्थालु संस्थाका लागि सम्झौता अनुसार गरिएको भन्दा भियो बढ्ने गरी फुट ट्रेलको काम अघि बढाएको थियो। निर्माण कन्स्ट्रक्सनले कुनै लिखित सहमति नभई आफू खुसी फुट ट्रेल निर्माण गर्दा लागत बढेको थियो। मुक्तिनाथ विकास समितिले भने समिति अधिकारी निर्णय नगरी रकम उपलब्ध गराउन नसक्ने जनाएको छ। यता वारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष फेन्चोक छेप्तेन गुरुङले मुक्तिनाथ मन्दिरमा तीर्थालु सहजताका लागि गरिएको विकासको काममा मुक्तिनाथ विकास समितिले आर्थिक साझेदारी गर्नुपर्ने बताउनु भएको छ। भूमाफियाले गुठीको जग्गा कब्जा गर्दा गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा 300 वर्षदेखि चल्दै आएको भगवान शिवको तामाको खट बोक्ने जात्रा सङ्कटमा परेको छ। गोकर्णेश्वर नगरपालिका 4 माकलबारी स्थित शिवरात्रि जात्रा गुठीका नाममा रहेको 3 रोपनी 2 आना जग्गा भूमाफियाले कब्जा गरी फुटसल चलाउन थालेपछि विक्रम सम्वत 1801 मा चलेको जात्राको अस्तित्व सङ्कटमा परेको गोकर्णेश्वर महादेव मन्दिरका पुजारी सुरेश भट्टले बताउनु भएको छ। विक्रम सम्वत 1801 मा रतनधर भारीले जग्गा छुट्याएर जात्रा सुरु गरेको अभिलेख छ। गोकर्णेश्वर 1 क को शिवरात्रि जात्रा गुठीको जग्गाको आस्थाले वर्षमा दुई पटक जात्रा चलाउने गरिएको थियो। महाशिवरात्रिको भोलिपल्ट र गोकर्ण औँसीको भोलिपल्ट चलाउने गरिएको जात्रा भूमाफियाले जग्गा कब्जा गरेपछि सञ्चालनमा अप्ठ्यारो हुन थालेको गोकर्णेश्वर 4 का अध्यक्ष श्री कुमार श्रेष्ठले बताउनु भएको छ। शताब्दीौं पुरानो जात्रा रोक्नुहुन्न भने स्थानीय सरकार र स्थानीयवासीको सहयोगमा मात्र परम्परालाई निरन्तरता दिएको छ। 5 जना गुठिया रहेकोमा नापीको फिल्ड बुकमा गोकुल दास श्रेष्ठको मात्र नाम उल्लेख भएका कारण भूमाफियालाई जग्गा कब्जा गर्न सजिलो भएको हो। हाल गोकुल दासको निधन भइसकेको छ। उहाँका छोरा मङ्गल दासलाई उपयोग गरी जग्गाको चलखेलमा लाग्ने समूहले कब्जा गरेको हो। विगतमा खेतको आस्था धानले गुठियारलाई भोज खुवाउने तथा खट बोक्ने र बाजा बजाउनेलाई पनि धान दिने गरिएकोमा माकलबारी क्षेत्रमा धान रोपाई हुन छाडेसँगै जग्गामा भूमाफियाको आँखा लागेको हो। हाल जया देवकोटा मेमोरियल कलेजका संस्थापक जगन्नाथ देवकोटाले जग्गा भाडामा लिएर फुटसल चलाएको पुजारी भट्टले बताउनु भएको छ। यस विषयमा देवकोटासँग प्रतिक्रियाका लागि सम्पर्क गर्दा उहाँ अमेरिकामा रहनु भएकोले सम्भव हुन नसकेको बताइएको छ। गुठी जग्गा सम्बन्धी मुद्दा भूमि सुधार र जिल्ला अदालतमा परी गुठियार अर्थात् महादेवका पक्षमा फैसला गरिएको उच्च अदालतको जग्गा हडप्नेका पक्षमा फैसला गरेपछि गुठी संस्थान र गोकर्णेश्वर महादेव मन्दिर क्षेत्र प्रबन्ध समिति सर्वोच्च अदालतमा गएका छन्। जग्गाको भाडा रकम गुठियार मध्येका मङ्गलदासले मात्र लिने गरेकाले जात्रा चलाउन अप्ठ्यारो भएको हो। भाडा गुठीका नाममा राखी सांस्कृतिक परम्परालाई निरन्तरता दिनुपर्ने गुठियारको माग रहेको छ। खट बोक्ने, बाजा बजाउने लगायतलाई भोज खुवाउने बजेटको अभावमा 300 वर्षदेखिको परम्परा निरन्तरता दिन अप्ठ्यारो भएको हो। राणाकालको समयमा विक्रम सम्वत 2004 को नापीमा यो जग्गा गोकर्णेश्वर महादेवको नामको गुठी उल्लेख गरिएको छ। साबी गोकर्णेश्वर गाविस 1 को यो जग्गा हाल गोकर्णेश्वर नगरपालिका 4 मा पर्दछ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय क्षेत्र खप्तडमा अहिले आन्तरिक पर्यटकको चहल पहल बढेको छ। फराकिला पाटनहरूमा फुलेको औषधिजन्य फुलले खप्तड क्षेत्र धपक्कै बलेको छ। डोटी, आछाम, बाजुरा र बझाङ जिल्लाको सङ्गमस्थलको रूपमा रहेको खप्तड क्षेत्रमा वर्षायाममा फुल्ने फुलहरू चारैतिर ढकमक्क देखिएका छन्। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। समुद्र सतहबाट 3500 मिटरसम्म उचाइमा रहेको खप्तड राष्ट्रिय निकुञ्जभित्र 567 थरीका वनस्पतिहरू पाइने गरेका छन्। खप्तडलाई 22 पाटन 52 झोती थुम्काको सङ्गमस्थलका रूपमा पनि लिने गरिन्छ। खप्तड पुग्न यात्रा केही कठिन भए पनि खप्तडको सुन्दरताले बाटोको थकान मेटाउने गरेको छ। हिउँदमा हिउँले पुरिने खप्तड वर्षायाममा सयौं प्रकारका फुलै फुलहरूको बगैँचा झैँ देखिन्छ। खप्तड पुग्न आछाम, बझाङ, बाजुरा र डोटीबाट जान सकिन्छ। खप्तड पुग्ने धेरै बाटाहरू भए पनि बढी चलन चल्तीमा डोटीको बाटो रहेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भाद्र शुक्ल पक्षको पञ्चमी तिथि ऋषि पञ्चमी पर्व। नारीहरूले सप्तऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्दै रजस्वला भएको अवस्थामा आफूबाट जान अनजानमा भएका त्रुटिहरूको क्षमा तथा शुद्धाशुद्धिका लागि यो व्रत गरी ऋषिहरूको पूजा अर्चना गर्ने परम्परा। यस पर्वमा टेकु स्थित ऋषेश्वर दर्शनका लागि स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गरेर भिडभाड नहुने गरी व्यवस्था मिलाइएको काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। बाँकेको नेपालगञ्जमा पनि नेपाली नारीहरूले महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाए। वैदिक सनातन धर्मावलम्बीहरूले श्री गणेश चतुर्थी पर्व गणनायक भगवान श्री गणेशको पूजा तथा उपासना साथै विभिन्न कार्यक्रम गरी मनाउँदै यस पर्वको शुभ अवसरमा बारा पर्साको विभिन्न स्थानमा धुमधामका साथ शुक्रबारदेखि 5 दिनसम्मका लागि श्री गणेश भगवानको भव्य पूजाको आयोजना। भूमाफियाले गुठीको जग्गा कब्जा गर्दा गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा 300 वर्षदेखि चल्दै आएको भगवान शिवको तामाको खट बोक्ने जात्रा सङ्कटमा। विगतमा खेतको आयस्ता धानले गुठियारलाई भोज खुवाउने तथा खट बोक्ने र बाजा बजाउने आदिलाई धान दिने गरिएकोमा माकलबारी क्षेत्रमा धान रोपाई हुन छाडेसँगै जग्गामा भूमाफियाको चलखेल। मुक्तिनाथ मन्दिर तत्काल नखुल्ने। कोरोना कहरको पहिलो लहरका बेला मुक्तिनाथ मन्दिर खुल्ला गर्दा सरोकारवाला निकाय बीच गरिएका लिखित प्रतिबद्धता पूरा नभएको भन्दै तत्कालका लागि मुक्तिनाथ मन्दिर खुल्ला नगर्न दिने स्थानीयवासीको चेतावनी। 2063 सालमा वैधानिक रूपमा स्थापना भएको मुक्तिनाथ विकास समिति निष्क्रिय रहेको भन्दै सङ्घीय संरचना अनुसार मुक्तिनाथ विकास समिति नयाँ ढङ्गले सञ्चालन गर्न सरोकारवाला निकायको माग। सुदूरपश्चिमको प्रमुख पर्यटकीय क्षेत्र खप्तडको फराकिला पाटनहरूमा फुलेको औषधिजन्य फुलले खप्तड क्षेत्र धपक्कै भएपछि अहिले आन्तरिक पर्यटकको चहल पहल बढ्दै 225 वर्ग किलोमिटर क्षेत्रफल तथा समुद्र सतहबाट 3500 मिटरसम्म उचाइमा रहेको खप्तड राष्ट्रिय निकुञ्जमा करिब 567 थरीका वनस्पतिहरू पाइने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।